उसलाई देखेर उसको भिडियो, उहाँको भिडियो हेर्नु होला। देशभरि हाम्रो यो समस्या रहेका कुराहरूलाई हामीले आफ्नो परिवार सम्झिन पर्छ हरेक नेपालीले भन्न चाहन्छु। र यो सानो, यो ठुलो होइन उहाँको लागि, फेरि पनि यसले एउटा सानो मलमपट्टि लागोस् भन्न चाहन्छु। म्याम पनि अगाडि यसो देखिनु होला यहाँनिर अगाडि, प्लिज म्याम नरुनु होला। हामी सकेको तपाईँलाई सपोर्ट गर्ने नै छौँ, हामी तपाईँकै परिवारभित्र हो, हामी पराई होइनौँ। त्यस कारणले यो हस्तान्तरण दुवैजनाले अगाडि रहेर लिइदिनु होला। साथै यो समाजमा आज मैले अलिकति मिस्टेक गरेको छु, अगाडि आइदिनुलाई स्वस्थानी दाहाललाई अगाडि आइदिन अनुरोध गर्दछु। दूरदृष्टि समाज नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, स्वस्थानी दाहाललाई अगाडि आइदिन अनुरोध गर्दछु प्लिज।
हेलो सबैजनालाई नमस्ते है। मेरो सबैलाई थाहा छ है, मलाई क्यान्सर भएको छ। मेरो जति उपचार गर्दा पनि सन्चो भएन, अस्ति रिपोर्ट आयो। अब मेरो अब कहिले पनि उपचार हुँदैन अरे, अब दुःख लाग्छ है। अब मेरो उपचार नहुने भएको छ, के गर्नु अब क्यान्सरले साह्रै सतायो है। अब मेरो उपचार नहुने अरे, अब जति बाँच्छु यसरी बाँच्छु भनेको छ। त्यो जिन्दगानी एक बारको जिन्दगानी होइन, यसै हुँदो रहेछ जिन्दगानी मेरो है। सबैजनालाई thank you so much आएर मेरो मलाई यति धेरै माया गर्नुभएको छ, त्यो सबैजनालाई thank you so much. Hello सबैजनालाई नमस्ते है। मेरो सबैलाई थाहा छ है, मलाई क्यान्सर भएको छ। मेरो जति उपचार गर्दा पनि सन्चो भएन, अस्ति रिपोर्ट आयो। अब मेरो अब कहिले पनि उपचार हुँदैन अरे, अब दुःख लाग्छ होइन। अब मेरो उपचार नहुने भएको छ, के गर्नु अब क्यान्सरले साह्रै सतायो है। अब मेरो उपचार नहुने अरे, अब जति बाँच्छु यसरी बाँच्छु भनेको छ। त्यो जिन्दगानी एक बारको जिन्दगानी होइन, यसै हुँदो रहेछ जिन्दगानी मेरो है। सबैजनालाई thank you so much आएर मेरो मलाई यति धेरै माया गर्नुभएको छ, त्यो सबैजनालाई thank you so much.
हामीले दिएको सहयोग थोरै हुनसक्छ, फेरि पनि उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। उहाँलाई यो हामीले आज देखेको भन्दा ठिक भएर जाओस्, भोलि हामी जस्तै उहाँलाई देख्न पाइयोस्, हाम्रो माया सधैँ रहिरहोस्, उहाँको माया हामीलाई रहिरहोस्। हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ, हाम्रो सम्मान छ उहाँलाई। माला लगाएर सम्मान गरिदिनका लागि अनुरोध गर्छु उहाँहरूलाई। उहाँको लामो आयुको पनि कामना गर्छौँ हामी आज। र धेरै धेरै खुसी लागेको छ उहाँसँग भेटेको मेरो धेरै भएको छैन, फेरि पनि उहाँलाई
आज चाहिँ हामी यो दूरदृष्टि समाज सेवा नेपाल र लायन्स क्लब अफ काठमाडौँ आनन्द भैरवको तर्फबाट अलिकति उहाँ चाहिँ हाम्रो नेपालमा अब यो विश्वमा भनौँ न एकदमै मान्छेलाई नलागोस् रोग त अब सबैलाई लाग्छ नै, तर यस्तो खतरनाक रोग कसैलाई पनि नलागोस् भन्न चाहन्छु। र जे जति सकिन्छ हाम्रो तर्फबाट सब कति र अहिले उहाँ कलङ्की बस्नुहुँदो रहेछ। उहाँलाई चाहिँ यो एकदम प्राणघातक रोग क्यान्सर लागेको रहेछ र उहाँ उपचार गराइराख्नु भएको रहेछ। र दूरदृष्टि सेवा समाज र लायन्स क्लब अफ काठमाडौँ आनन्द भैरवको तर्फबाट रु 10,000 रुपियाँ चाहिँ उहाँहरूलाई सहयोग गर्नको निम्ति हामी यहाँ आएको छौँ र उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु विशाल कुमार श्रेष्ठज्यूलाई।
साथै उहाँसँग आउनुभएको म्याम पनि अगाडि आइदिनु होला, म्याम पनि आइदिनु होला, विश्राम कार्की सर आउनु होला, स्टेजमा आइदिनु होला प्लिज।
यो हामीले दिएको सहयोग थोरै हुनसक्छ, फेरि पनि उहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। उहाँलाई यो हामीले आज देखेको भन्दा ठिक भएर जाओस्, भोलि हामी जस्तै उहाँलाई देख्न पाइयोस्, हाम्रो माया सधैँ रहिरहोस्, उहाँको माया हामीलाई रहिरहोस्। हामीले उहाँलाई सम्मान गर्न चाहन्छौँ, हाम्रो सम्मान छ उहाँलाई। माला लगाएर सम्मान गरिदिनको लागि अनुरोध गर्छु उहाँहरूलाई। उहाँको लामो आयुको पनि कामना गर्छौँ हामी आज। र धेरै धेरै खुसी लागेको छ उहाँसँग भेटेको मेरो धेरै भएको छैन, फेरि पनि उहाँलाई देखेर मलाई अत्यन्तै मेरो मन पनि रोयो, मेरो छोरी रोयो उसलाई देखेर। उसको भिडियो, उहाँको भिडियो हेर्नु होला भन्न चाहन्छु। बाँकी भावना हो, अरू त के नै हुन्छ र हामीसँग। म सरकै हातबाट यो दिन चाहन्छु। र म्याम नरुनु म्याम, दुःख मान्नु हुँदैन। उहाँको म्याम पनि सँगै हुनुहुन्छ हामीसँग। उहाँसँग भेट गराउने मेरो त्यस्तो साथी भाइ मेरो, यो टिमलाई यो मायाको चिनो पनि हो मेरो र मेरो साथ पनि हो। देशभरि हाम्रो यो समस्या रहेका कुराहरूलाई हामीले आफ्नो परिवार सम्झिन पर्छ हरेक नेपालीले भन्न चाहन्छु। र यो सानो, यो ठुलो होइन उहाँको लागि, फेरि पनि यसले एउटा सानो मलमपट्टि लागोस् भन्न चाहन्छु। म्याम पनि अगाडि यसो देखिनु होला यहाँनिर अगाडि, प्लिज म्याम नरुनु होला। हामी सकेको तपाईँलाई सपोर्ट गर्ने नै छौँ, हामी तपाईँकै परिवारभित्र हो, हामी पराई होइनौँ। त्यस कारणले यो हस्तान्तरण दुवैजनाले अगाडि रहेर लिइदिनु होला। साथै यो समाजमा आज मैले अलिकति मिस्टेक गरेको छु, अगाडि आइदिनुलाई स्वस्थानी दाहाललाई अगाडि आइदिन अनुरोध गर्दछु। दूरदृष्टि समाज नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, स्वस्थानी दाहाललाई अगाडि आइदिन अनुरोध गर्दछु प्लिज। यसै समाजमा स्वस्थानी दाहाल। हामी सम्मान, यो टिमको सम्मान बाँकी नै रहेको छ, अर्को टाइममा गर्नेछौँ। हामी सञ्चालक टिम, यो सुरुवात गर्ने टिमहरू बाँकी नै छौँ। माला लगाएर सम्मान गरिदिनु होला उहाँलाई। मनिष काफले पनि यसको सञ्चालक टिममा रहेको हुनाले उहाँलाई पनि माला लगाइदिन हार्दिक अनुरोध गर्दछु। साथै यही माथि स्टेजमा म मिश्र सुवार सरलाई पनि आइदिनको लागि अनुरोध गर्दछु। हामी छिट्टै सिद्ध्याइहाल्यौँ यसलाई। सुमन म्यामलाई पनि त्यहीँ रहिदिनको लागि अनुरोध गरेँ, उहाँलाई पनि बधाई छ। उहाँ जन्मदाता यो संस्थाको जन्मदाता भनेको ठुलो कुरा हुन्छ। मैले एउटा सपना हेरेको थिएँ, आज यो सपना हो। उहाँको मन रोइरहेको छ। यस्ता मनहरू धेरै छन् यो देशमा, तर हाम्रो देश मागी खाने भाँडो बनाएका छन्। म भन्न चाहन्छु यसै स्टेजबाट थुप्रै डोनेसनहरू बिग्रिएर जान्छन्, थुप्रै डोनेसनले गाडी चढिन्छ, यो देश बर्बाद बनाउनेतिर लगिन्छ। त्यसकारण यस्ता मनहरूलाई सम्हाल्नलाई राज्य लागोस्, होइन भने यो युवा उठ्नुपर्छ, जुट्नुपर्छ। मेरो यो आँसु मात्रै होइन, यो वेदना मात्रै होइन, अभियान पनि हो भन्न चाहन्छु यसै मात्र। Thank you very much. अलिकति भावनामा बगेँ। सबै टिमलाई मेरो तर्फबाट सम्मान छ। बाँकी योभन्दा अरू थुप्रै प्रोग्रामहरू राख्ने नै छौँ। म पनि अलिक कमलो छु, छिट्टो मन बगिहाल्छ र यहाँहरूको दुःख देख्न सक्दिनँ। उहाँको धेरैवटा भिडियो हेरेको छु मैले, टिकटकमा उहाँको भिडियो हेर्नुभयो भने तपाईँको मन थामिन सक्नुहुन्छ, कसरी जीविकोपार्जन हुँदो रहेछ, कसरी हिँड्नुहुन्छ उहाँ, कसरी उहाँको ऊर्जा छ, अहिले पनि ऊर्जा छ, हामी के गरिरहेछौँ भन्ने कुराको एउटा अनुभूति गर्न सक्छौँ। त्यस कारणले यहाँहरूलाई हेरिदिनका लागि अनुरोध गर्दछु। र आज जे जति भएको छ यसलाई मायाको चिन्हको रूपमा लिइदिनु हुनेछ र हाम्रो एउटा परिवारमा गाँसिनु भएको छ। उहाँहरूलाई हामी अरू सकेनौँ भने पनि म यही स्टेजबाट घोषणा गर्न चाहन्छु, उहाँको एक रुपियाँ नलिएर हाम्रो संस्थाको आजीवन सदस्य आजैबाट घोषणा गर्छु उहाँको लागि। यो मेरो तर्फबाट अर्को गिफ्ट हो।
यो संस्थाप्रति उहाँप्रति माया हो। हाम्रो संस्थाको उहाँ आजीवन सदस्य पनि हो आजदेखि भन्न चाहन्छु। Thank you very much सबैजनालाई। आफ्नो ठाउँमा बसिदिनु होला। बाँकी दुई शब्द म विश्वराम कार्की सरलाई राखिदिनका लागि अनुरोध गर्दछु र भोला सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजबाट उहाँ हाम्रो संस्थासँग जोडिँदै, हामी उहाँसँग जोडिँदै अगाडि बढेका छौँ। उहाँको छोटो म्युजिक, थोर छोटो गीत र अनि पछि फेरि राख्नेछौँ। अर्को कार्यक्रम सकेर ढिलो भएको छ। दुई शब्द राखिदिनका लागि र छोटो गीत गाइदिनु होला प्लिज।
धन्यवाद। आज यस मञ्चमा र यो कार्यक्रममा मलाई बोलाइदिनु हुने विष्णु दाई अनि यो संस्थाप्रति एकदमै आभारी छु र यो संस्थाले एकदमै राम्रो काम गरेको छ, मैले आज भन्नुपर्छ। आज मात्रै होइन कि आज त यो तपाईँहरूले गरेको कामलाई चाहिँ उहाँहरूले एउटा उपहार स्वरूप एउटा यो कार्यक्रम गर्नुभयो। उहाँले धेरै दिनदुखीहरूलाई यो संस्थाले सहयोग गर्दै आउनु भएको छ र मेरो भर्खर एउटा गाना रिलिज भएको थियो, म यो स्टेजबाट भन्न चाहन्छु, यस्तै रहेछ जिन्दगी साइलो एकदमै अहिले मन पराइदिनु भएको छ। त्यो गीतमा पनि उहाँले केही रकम चाहिँ स्पोन्सर गर्नुभएको थियो, त्यो मैले उहाँको कम्पनीको नाम राखिदिएको छु, सबैले हेर्न सक्नुहुन्छ। त्यो युट्युबमा पनि राखिदिएको छु, फेसबुकमा पनि राखिदिएको छु। उहाँलाई पनि यो संस्थालाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँ जति आउनु भएको छ हजुरहरूले यति सानो सानो थोपा थोपा गरी समुद्र बन्छ भनेर तपाईँहरू दुःख गर्दै आज यो खटिँदै तपाईँहरूले पनि केही पैसाहरू कमाउनु भएको छ र हाम्रो यो संस्थाको लागि चाहिँ हाम्रो स्वदेशी सामानलाई नै हामीले निरन्तर दिनुपर्छ, स्वदेशी सामानलाई नै हामीले अगाडि बढाउनुपर्छ, स्वदेशी सामानलाई नै हामीले मूल प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले उहाँले यो अभियान चलाइराख्दा आज म यो संस्थाप्रति चाहिँ म एकदम आभारी भएर उहाँको यो कामलाई चाहिँ म सपोर्ट गर्नुपर्छ, उहाँको कामलाई चाहिँ मैले हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। सामाजिक सञ्जालबाट हुन्छ कि अथवा मैले कुनै व्यक्तिलाई भनेर हुन्छ कि कुनै मन्त्रालय भनेर हुन्छ कि कुनै नेताहरूलाई भनेर हुन्छ कि मैले उहाँहरूसँग चाहिँ मिलेर अगाडि काम गर्ने घोषणा गरेको छु। उहाँ आज यस मञ्चबाटै भन्न चाहन्छु र पहिला पनि भनिसकेको थिएँ। र सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। सबैजनाले हामी स्वदेशी सामानलाई नै मूल प्राथमिकता दिउँ, किनभने हामी विदेशी सामानलाई मात्रै हामी प्राथमिकता दिन्छौँ होइन। अनि हिन्दी गाना जस्तै अब म्युजिककै कुरा पनि आउँछ, खालि बढी इङ्ग्लिस गानाहरूलाई अनि त्यसपछि हिन्दी गानाहरूलाई चाहिँ मन पराइन्छ। नेपाली गाना, नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु यस मञ्चबाट। अब दाइलाई त अब धेरै कुरा भन्नु थियो, आज समय पनि छैन र समय पनि सकिसकेको थियो। अब थोरै गाना चाहिँ अब गाउने भन्नुभएको छ, सबैजना अगाडि आएर पनि नाचिदिनु होला। यस्तै रहेछ जिन्दगी साइलो भन्ने गाना, किनभने बाँचुन्जेल हामीले रमाइलो गर्ने हो भन्ने गाना छ। सो सबैजना रमाइलो गरिदिनु होला, थोरै सुनाउन चाहन्छु। र अर्को गाना पनि चाँडै नै आउँदैछ, कट्टा हान्दैछु। तपाईँहरूले सुन्नुभएको थियो होला मेरो चर्चित गाना, योभन्दा अगाडि एकदम भाइरल सङ्ग, त्यो पनि मेरो थियो। त्यसपछि कट्टा हान्दैछु 2 आउँदैछ, थुप्रै गानाहरू आउँदैछ अझै पनि। अहिले चाहिँ एकदमै मन पराइदिनु भएको गाना यस्तै रहेछ जिन्दगी साइलो, बाँचुन्जेल गर्ने हो रमाइलो भन्ने गाना सुन्नु।